안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई यस आजको हाम्रो क्लासमा स्वागत गर्न चाहन्छु। जति पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र आजसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज चाहिँ म तपाईहरुलाई CBT UBT exam EPS TOPIK 2024 को लागि धेरै नै इम्पोर्टेन्ट लगभग 300 वटा वर्ड मिनिङहरू चाहिँ तपाईहरुलाई आज म पढाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदम यो इम्पोर्टेन्ट छ। यदि तपाईहरुले यो 300 वटा वर्ड मिनिङ जान्नुभएको छ भने तपाईहरुलाई EPS TOPIK exam pass गर्न एकदमै धेरै सजिलो हुनेछ। यसले धेरै तपाईहरुलाई हेल्प गर्नेछ भन्ने आशा राखेको छु। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। अब चाहिँ भने हामी 300 वटा वर्ड मिनिङ क्रमशः हेर्नेछौँ है त। यन्गु भनेको रिसर्च गर्नु, यन्गी भनेको धुवाँ, यन्गा भनेको लभ सङ, सुरजिदा भनेको चाहिँ ढल्नु, यचुदा भनेको सोध्नु, थाङबन भनेको पालो हो, काम गर्ने पालो भनेको, छुलगरी भनेको सार हो, छुलगरी भनेको चाहिँ सार, इल्तान भनेको चाहिँ पहिला अथवा अहिलेलाई भनेको, छाब्यल भनेको भेदभाव, खोङसी जकुरो भनेको औपचारिक रूपमा, छिजङहादा भनेको तोक्नु अथवा निश्चित गर्नु, खोङिजन सिखिदा भनेको चाहिँ स्थिर गराउनु, माझीहादा भनेको चाहिँ मनाउनु अथवा सेलिब्रेसन गर्नु भनेको, छक्कु जकिन भनेको चाहिँ उत्साहपूर्ण भनेको, नादुरी भनेको चाहिँ ट्रिप अथवा भ्रमण भनेको, यन्साङ भनेको चाहिँ अवस्था, थोनान भनेको चाहिँ चोरी, सिलजोङ भनेको चाहिँ हराउनु अथवा मिसिङ हुनु, छुङदान भनेको चाहिँ रोक्नु, सोमिछिगी भनेको चाहिँ पकेट मार्नु, पकेटमार, चोर्नु, फन्गे भनेको चट्याङ, छिनेङ भनेको सञ्चालन, खिहुई भनेको अवसर, नोच्छिदा भनेको छुट्नु। अब अर्को हेरौँ। ख्वाथेरो, फथेरियो भनेको चाहिँ जरिवाना हो। यो चाहिँ नियम कानुन मिच्रेको बेलामा चाहिँ सरकारलाई तिरिने, यो चाहिँ हामीले सरकारलाई तिर्ने जरिवाना हो। ख्वाथेरो भनेको तपाईहरुले जरिवाना भनेर बुझ्दा हुन्छ। विसा भनेको डाक्टर पनि हुन्छ, विचार पनि हुन्छ। इजा भनेको चाहिँ ब्याज, फ्यङ्सो सेङवाल भनेको दैनिक जीवनयापन, यगा भनेको फुर्सद, यन्छा भनेको वार्षिक बिदा, फोरुम भनेको 15 दिन, माछिम्ने भनेको फाइनल्ली, फुदाम भनेको आर्थिक भार, थल्दा भनेको कम गर्नु, घटाउनु, पोचोक भनेको चुच्चो, मिरुदा भनेको धकेल्नु, सार्नु, वाल्चाक भनेको पुरा, वान्जनही भनेको पूर्ण रूपमा, थाम्से भनेको रातभरि, आल्था भनेको बिरामी हुनु, फिन्सोक भनेको खाली पेट, हारुछङ्गिल भनेको दिनभरि, थुनथुन भनेको चाहिँ बलियो, मुङछिदा भनेको जम्मा हुनु अथवा भेला हुनु, छङ्वन भनेको बगैँचा, मुल्लोन भनेको why not, of course, खोयु भनेको मौलिक, छामी थुल्दा भनेको निन्द्रा लाग्नु। अब अर्को हेरौँ। छजल्लो भनेको आफै, अटोमेटिक, एदागा भनेको मा, अस भनेको चाँडै, वन्छो भनेको अनुदान, छुग भनेको बसोबास, छिप्से भनेको चाहिँ घर भाडा, फिक्यो भनेको चाहिँ तुलना, खजु भनेको बसोबास गर्नु, खोलगोरु भनेको मिलाएर, थाङबुनगान भनेको केही समय, कनेदा भनेको झिक्नु निकाल्नु, साक्विदा भनेको साथी बनाउनु, यनबोङ भनेको वार्षिक तलब, उन्यङ भनेको सञ्चालन, सेउदा भनेको रोक्नु, फ्यङ भनेको जमिन नाप्ने एकाइ, छाङ्ग्रे भनेको भविष्य, याङ भनेको परिमाण, छेउदा भनेको लक गर्नु बाँध्नु, मुछक भनेको एकदमै ज्यादै, छेरियो भनेको सामग्री, नोङहान्गी भनेको अफ सिजन कृषि क्षेत्रको, सिल्फिदा भनेको चेक गर्नु, छिबाङ भनेको क्षेत्र। अब अर्को हेरौँ। यादान भनेको गाली, नाच्छुदा भनेको कम गर्नु, थान्सुन भनेको साधारण, थन्जिदा भनेको फ्याँक्नु, माङ्गाजिन भनेको भाँचिएको, छल्याक भनेको बचत गर्नु, छोङजोङ भनेको बेला बेलामा, छान्सोरी भनेको किचकिच, ओहे भनेको असमझदारी, वानले भनेको खासमा, इल्यकनाल भनेको श्रम अभाव, सरी इल्यकनान भनेको श्रम अभाव, योगन भनेको शर्त, खासल भनेको अस्थायी, इम्सी भनेको पनि अस्थायी, युजी भनेको कायम, सुङ्गाङ्गी भनेको लिफ्टर, छोजल भनेको कन्ट्रोल गर्नु मिलाउनु, कोक्देकी भनेको पहाडको टुप्पा, माग्देकी भनेको चाहिँ लट्ठी, खोल्लानहादा भनेको गाह्रो हुनु, फुम्मोक भनेको सामानको आइटम, मान्जोक भनेको सन्तुष्टि, छक्सङ भनेको योग्यता अथवा क्षमता, थेसिन भनेको सट्टामा। अब अर्को हेरौँ। योङदोन भनेको पकेट खर्च, थापताप भनेको उकुस मुकुस, छन्सिहुई भनेको प्रदर्शनी, येजङ भनेको योजना, फाक्कात भनेको बाहिर, फिल्गी भनेको लिखित, सिल्गी भनेको प्र्याक्टिकल, तुर्यतहादा भनेको स्पष्ट गरी छुट्टिनु, थेगे भनेको प्राय, हुन्दुल्दा भनेको हल्लाउनु, ख्यक्ता भनेको भोग्नु, हेग्यल भनेको समाधान, ख्यक्रक भनेको उत्प्रेरणा, छुछन भनेको सिफारिस, छागल भनेको गिटी, छार्याङ भनेको सवारी साधन, ह्युमु भनेको बिदा, छिरुहादा भनेको दिक्क लाग्नु, थुदिय भनेको अन्त्यमा, कुब्यल भनेको छुट्याउनु, तेदा भनेको उक्काउनु, यायुही भनेको पिकनिक, सोङ्न्यनहुई भनेको न्यु इयर एभ, वान्सङहुई भनेको बिदाई। अब अर्को हेरौँ। फोङहोहुई भनेको उस्तै रुचि भएको मानिसहरूको समूह, हेटफिट भनेको सूर्यको किरण, छेओन्गे भनेको थर्मोमिटर, साङ्छे भनेको शरीर, अल्लुन भनेको तत्काल, कुजुनी भनेको लगातार, सङनुङ भनेको पर्फर्मेन्स, छुङदान भनेको प्रबन्ध, छिङछाङ भनेको प्रशंसा, छाङनान भनेको ठट्टा, फाङ्जिआदा भनेको रोक्नु, उन्सोङ भनेको ढुवानी, साहुई भनेको समाज, ख्यल्जे भनेको तिर्नु, याङलम भनेको मसला, ख्यल्चङ भनेको निर्णय, थ भनेको अझ बढी, थल भनेको कम, थको अपोजिट थल। माउमदेरो भनेको मन खुसीले, खुमान्थुदा भनेको छोड्नु, माछुदा भनेको मिलाउनु, छोजलहादा भनेको पनि मिलाउनु, सानप ह्यन्जाङ भनेको औद्योगिक क्षेत्र। अब अर्को हेरौँ। फुरो भनेको प्रतिशत, मिल्फे भनेको बन्द, योसे भनेको आजभोलि, वल्ले भनेको खासमा, फाङ्छी भनेको व्यवस्था, छाङ्छी भनेको सावधान, वान्जनही भनेको पूर्ण रूपमा, थोल्फोदा भनेको हेरचाह, सेङम्यङ भनेको जीवन, छेसान भनेको सम्पत्ति, फोसाल्फिदा भनेको हेरचाह, फेजङ भनेको वितरण, छुङ्ग्यक भनेको धक्का, नाराओनुन भनेको उडेर आउने, छिबुल भनेको भुक्तानी, सनबाल भनेको छनोट, सोयोङ भनेको युजफुल, सुङछासी भनेको चढ्ने बेला, छाजे भनेको सामग्री, खोल्जे भनेको गिटी बालुवा, फेहाप हादा भनेको मिसाउनु, खुत्ता भनेको जम्नु, फिदा भनेको खाली हुनु, खाम्सो हादा भनेको घट्नु। सरी, यहाँ टाइपिङ मिस्टेक भएछ, खाम्सो थादा भएछ, खाम्सो हादा चाहिँ हो है त विद्यार्थी साथीहरू। अब अर्को हेरौँ। छङसाङ भनेको पहाडको टुप्पो, साक्चे भनेको चाहिँ हटाउनु अथवा डिलिट गर्नु, मेदा भनेको टाई बाँध्नु, अर्को मेदा भनेको झोला भिर्नु। यो दुईटामा चाहिँ फरक छ, थोरै हेर्नुहोला। मेको दुईटा मे, एउटा उता अगाडि छ, अर्को जोडिएको मे छ है त। त्यो चाहिँ एक्जाममा आयो भने झुकिन सक्छ, ध्यान दिएर हेर्नुहोला। मेदा मेदा एउटा चाहिँ टाई बाँध्नुहुन्छ, एउटा झोला भिर्नुहुन्छ है त। ख्वाङ्गे भनेको सम्बन्ध, एदुल भनेको केटाकेटी, थाजिदा भनेको मिचेर चाम्रो बनाउनु, मोल्नु भनेको, खोरुदा भनेको सम्याउनु, अर्को फेरि खोरुदा भनेको चाहिँ छान्नु हो। यसको पनि शब्दमा थोरै फरक छ, उच्चारण चाहिँ एउटै छ है त। ध्यान दिएर हेर्नुहोला यस्तो कुराहरू। खोजी भनेको चाहिँ नोटिस, खुइजी भनेको चाहिँ कानेगुजी, छनहादा भनेको चाहिँ हस्तान्तरण गर्नु, सोदुक्से भनेको चाहिँ आयकर, हेप्छाक भनेको चाहिँ च्यापिनु, फुङ्गुई भनेको भत्किनु, ख्वाङ्गोङ्स भनेको सरकारी कार्यालय, खिजेहादा भनेको उल्लेख गर्नु, सुद्दोल भनेको सान ढुङ्गा, सान ढुङ्गा भनेको चक्कुहरूलाई धार लगाउनको लागि प्रयोग गरिने ढुङ्गा, छिप भनेको पराल, फुल भनेको घाँस, थुइचिप्ता भनेको रिभर्स, सुल्मो भनेको उपयोगी, फ्यरिल भनेको खासै, फुलसाङहादा भनेको दयनीय। अब अर्को हेरौँ। नाङ्बी भनेको खेर जानु, फुम्जिल भनेको गुणस्तर, यङह्याङ भनेको प्रभाव असर, यङह्याङ भनेको, योग्वा भनेको प्रभावकारिता, ख्यङ्गी भनेको प्रदर्शनी, छोसाङ भनेको पुर्खा, खम्बुल भनेको पत्कर, मौदा भनेको जम्मा गर्नु, इथाल भनेको कम्पनी छाड्नु, कम्पनी छाड्नुलाई खुमानथुदा पनि हुन्छ, इथाल पनि हुन्छ है त। छेवे भनेको बाहेक, सोसोङ भनेको मुद्दा, नाबी भनेको पुतली, थेउदा भनेको जलाउनु, सोगाकजाङ भनेको फोहोर जलाउने ठाउँ, थुइबिसा भनेको मलखात, छङबिसो भनेको मर्मत केन्द्र, छोसा भनेको सर्वेक्षण, फाङ्यलबोक भनेको ताप प्रतिरोधात्मक पोसाक, तातो छेक्ने लुगा भनेको खोजेको यो काम गर्दा लाउने, ख्यङ्गो भनेको चेतावनी, फुलफ्यङ भनेको गुनासो, सनबुल खादु भनेको प्रिपेड कार्ड, थोङ्गिल भनेको उस्तै अथवा सेम, हेथेक भनेको फाइदा, थेदो भनेको आचरण। अब अर्को हेरौँ। काल्दा भनेको बिछ्याउनु, येजन भनेको पहिले, फिहे भनेको तुलना, यगा अथवा ययु भनेको फुर्सद, सुनिदा भनेको सरी यहाँ नेपालीमा मैले टाइप मिस्टेक गरेको छु, क्रमबद्ध हुनु भनेको है त, क्रमबद्ध हुनु। थोजी भनेको चाहिँ जमिन, खारिखिदा भनेको औँलाउनु अथवा दर्शाउनु, ओयम भनेको प्रदूषण, इक्ता भनेको चाहिँ पाक्नु, यो फलफुलहरू पाक्नु, फुक भनेको चाहिँ मजाले, फुलगिल भनेको आगोको ज्वाला, छेक्यल भनेको निष्कर्ष, सल्छी भनेको जडान, छेदेरो भनेको ठिकसँग, छुन्सुहादा भनेको पालना गर्नु, फुल्गा भनेको मूल्य, फोसुहादा भनेको मर्मत गर्नु, याक्तो भनेको नक्सा, ख्योछेसिगी भनेको चेन्ज गर्ने समय, येजङ भनेको योजना, माल भनेको अन्त्य पनि हुन्छ, शब्द पनि हुन्छ, घोडा पनि हुन्छ है त। घोडा लेखेको टाइपिङ मिस्टेक भएछ त, सरी त्यसको लागि। बे भनेको चाहिँ गुणा, जस्तै 2 गुणा, 3 गुणा, 4 गुणा धेरै भन्छ नि, हो त्यो गुणा है त बे भनेको। थाङ्बु भनेको चाहिँ रिक्वेस्ट गर्नु, योयुल जकुरो भनेको प्रभावकारी रूपमा। अब अर्को हेरौँ। सगु भनेको चाहिँ पश्चिमा भनेको पश्चिमा शैली भन्छ नि, त्यस्तै सगु भनेको पश्चिमा, सुइक भनेको लाभ, ममुरुदा भनेको रहनु अथवा बस्नु, छल्गाहादा भनेको चाहिँ भत्काउनु, फोगोस भनेको चाहिँ रिपोर्ट, वल्ले भनेको चाहिँ पहिले अथवा खासमा, हान्कबने भनेको एकै पटकमा, थरस भनेको राखेर, थल्दा भनेको राख्नु, यजनी भनेको अझै पनि, मोफान भनेको चाहिँ बिरुवा राखेको ट्रे, थुजा भनेको लगानी, कुनै व्यवसायमा लगानी गर्नु भनेको थुजा, छिप्दान भनेको चाहिँ समूह, छाङसु भनेको चाहिँ दीर्घायु, छुवक भनेको चाहिँ सम्झना, म्यङवाक हादा भनेको स्पष्ट गर्नु, वाक्सिर हादा भनेको पनि स्पष्ट गर्नु, मान्जोक हादा भनेको सन्तुष्ट हुनु, खोन्सिन अथवा खोमिन भनेको चाहिँ चिन्ता, सुङ्गाङजाङ भनेको चाहिँ टेक्ने ठाउँ, मिल्दो भनेको जनघनत्व, छेगे भनेको प्रक्रिया, फोङ हादा भनेको चाहिँ अङ्गालो मार्नु, फिहे हादा भनेको चाहिँ हानि पुर्याउनु। अब अर्को हेरौँ। फोगी हादा भनेको चाहिँ त्याग्नु, फर्गिभ गर्नु भनेको, मात्ता भनेको चाहिँ लिनु भनेको स्वाद भनेको, जस्तै गन्धहरू थाहा पाइन्छ नि स्वादहरू, हो त्यो भनेको है त मात्ता भनेको चाहिँ। एक्सु भनेको रकम, सरुमसिक भनेको चाहिँ नयाँ वर्षमा खाइने खाना, नयाँ वर्षको खाना, थेकिल भनेको छान्नु, छासेही भनेको विस्तृत रूपमा, म्यक्साल भनेको चाहिँ घाँटी, थेगिहादा भनेको पर्खिनु, मुनबाङ्गु भनेको पुस्तक पसल, साङ्गवान हादा भनेको फरक नपर्नु, छिप्जुङ हादा भनेको ध्यान केन्द्रित गर्नु, नुल अथवा नोसाङ भनेको चाहिँ सधैँ, थुल्लिदा भनेको चाहिँ गलत हुनु, थुल्दा भनेको चाहिँ अर्को थुल्दा भनेको चाहिँ फेरि बिमा रकम तिर्नु। थोसिराक भनेको चाहिँ प्याकिङ लन्च खानेकुराको। फ्यङ्गा भनेको चाहिँ मूल्याङ्कन। स्विम्थ भनेको चौतारो। छिन्जी भनेको चाहिँ आफन्त, छिन्चक भनेको पनि आफन्त हो है। फिरी भनेको चाहिँ बाँसुरी। आनुखादा भनेको चाहिँ आरामदायी हुनु। छम्बुहादा भनेको समावेश गर्नु। खम्थोहादा भनेको चेक जाँच गर्नु। छिमसुङ भनेको चाहिँ जनवार। अनि अर्को छ अब, सरी यो टाइपिङ मिस्टेक भएछ हैन, नुगो लेखेको खुगो लेखेको चाहिँ नुगो है, यो चाहिँ नुगो। सुगो भनेको चाहिँ दुःख। आजलाई चाहिँ आजको इम्पोर्टेन्ट वर्ड मिनिङ चाहिँ तपाईहरुलाई यहीँसम्म बताएँ हैन। अझै धेरै बाँकी छ, पार्ट पार्ट गरेर म तपाईहरुलाई सबै लगभग 4-5 हजार मिनिङ मैले तयार पारेको छु। तपाईहरुलाई आज चाहिँ यहाँसम्म मात्रै बताएको छु हैन। अलिकति अब टाइपिङहरू गर्दाखेरि मिस्टेक हुन्छ, मिलाएर बुझ्नु होला, तपाईहरु जान्ने बुझ्ने हुनुहुन्छ हैन। टाइपिङमा अलिक मिस्टेक हुन्छ, धेरै टाइपिङ गर्नु पर्दाखेरि हैन। तपाईहरुलाई आजको क्लास कस्तो लाग्यो हैन, तपाईहरुलाई पक्कै पनि हेल्प गर्छ जस्तो मैले आश राखेको छु। भिडियो पुरा हेरिदिनु भयो भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्छ हामीलाई फिडब्याक दिँदै गर्नुहोला। हाम्रो गल्ती कमी कमजोरीहरू औलाएर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी त्यसलाई सच्याएर अघिल्लो नेक्स्ट भिडियोहरूमा हामी सुधार गर्नेछौँ है त। आजलाई यति भन्दै आजको क्लास चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।